दसैंको सामग्री आयात गर्ने मुख्य समयमै देशको उत्तरी नाका बन्द हुँदा व्यावसायिक अलमल्लमा परेका छन्। देशको दोस्रो ठूलो व्यापार साझेदार चीनसँग नेपाल लत्ता कपडा, सवारी साधन, घरायसी सामग्री तथा इलेक्ट्रोनिक्समा निर्भर छ। तर दसैंको किनमेल सुरु हुन एक महिना मात्र समय बाँकी हुँदा नाका अवरुद्ध हुँदा नेपालीहरूको मुख्य चाड खल्लो हुने संकेत मिलेको हो। गत असार 24 गते रातिको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल बगाएपछि रसुवागढी नाकाबाट मानिस र व्यापारिक सामानको आवागमन ठप्प भएको छ। बाढी पहिरोकै कारण सिन्धुपाल्चोकको तातोपानी नाका पनि 2 सातादेखि अवरुद्ध छ। प्राकृतिक प्रकोपका कारण अकस्मात नाका बन्द हुँदा नेपालका लागि आयात भएका माल सामान बोकेका सयौं कन्टेनर र ट्रकहरू बीच बाटोमै अलपत्र परेका छन्। व्यवसायी चर्को व्ययभार बोक्न बाध्य भएका छन्। यो अवस्था वर्षेनी दोहोरिरहेको परिप्रेक्ष्यमा चीनसँगको आयात निर्यात सहज बनाउन अन्य नाकाहरू खोल्नु जरुरी रहेको कूटनीतिक पहल मार्फत ती नाकाहरू अविलम्बन सञ्चालनमा ल्याउन र अन्य वैकल्पिक नाकाहरूमा पूर्वाधारको व्यवस्था गर्न संघले सरकारलाई आग्रह गरेको हो। व्यवस्थापिका संसदको विकास समितिले 2072 सालमै उत्तरी नाकाहरूको अवस्था अध्ययन गरी कोरला र ओलाङचुङ्गोला नाका सञ्चालनमा ल्याउन सकिने सुझाव दिएको थियो। नेपाल र चीन सरकारका उच्च अधिकारीहरू एक दशक अघि नै द्विपक्षीय छलफलका क्रममा 7वटा उत्तरी नाका खोल्न सहमत भएका थिए। ती नाकाहरूमा तातोपानी, मुस्ताङको कोरला, सङ्खुवासभाको किमाथाङका, दोलखाको लामाबगर, ताप्लेजुङको ओलाङचुङ्गोला, मुगुको आम्जापास, हुम्लाको यारी, हिल्सा र गोर्खाको लार्के थिए। तर हालसम्म रसुवागढी र तातोपानी बाहेक अन्य नाका व्यापारिक प्रयोजनका लागि खुलेका छैनन्। कोराला नाका 12 महिना नै सञ्चालन गर्न सकिने अवस्थामा छ। कोराला नाकामा चीनतर्फ पूर्वाधार पनि तयार छ। नेपालतर्फ पनि कोरालासम्म सडक पुगिसकेको छ। ताप्लेजुङको ओलङचुङ्गोला नाकाबाट पनि दुई मुलुक बीचको व्यापार सञ्चालन गर्न सकिने अध्ययनले देखाएको छ। अन्तत यी नाकाहरू छिटोभन्दा छिटो व्यापारिक प्रयोजनका लागि खुला गर्न र व्यापारिक हिसाबले उपयुक्त अन्य नाका पनि सञ्चालनमा ल्याउने वातावरण तयार गर्नुपर्ने देखिन्छ। आयात व्यापारमा चीन नेपालको दोस्रो ठूलो साझेदार हो। पछिल्लो समय पूर्वाधार तयार भएसँगै चीनसँगको व्यापार उत्तरी नाकातर्फ सर्ने क्रम बढेको तथ्याङ्कले देखाउँछ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा तातोपानीबाट 50 अर्ब रुपियाँ भन्दा बढीको र रसुवागढी नाकाबाट 85 अर्ब रुपियाँ भन्दा बढीको सामान आयात भएको छ। यस्तोमा नेपाल समुद्र पार निकासी बाढी पहिरोका कारण उत्तरीतर्फका दुई व्यापारिक नाका रसुवागढी र तातोपानी वर्षायाममा वर्षेनी बन्द हुने गरेकाले मित्र राष्ट्र चीनसँग स्थलमार्गबाट हुने व्यापारलाई सहज बनाउन अन्य नाका खुलाउनेतर्फ कूटनीतिक पहल र पूर्वाधारको व्यवस्था गर्न माग गरेको छ। चीनबाट चाडपर्व लक्षित सामान आयात हुने दुवै नाका बन्द हुँदा व्यापारिक गतिविधि अपेक्षाकृत बढ्न नसक्ने, आम उपभोक्ता सुपथ मूल्यमा वस्तु प्राप्त गर्नबाट वञ्चित हुने र सरकारले पाउनुपर्ने राजस्व पनि गुम्ने अवस्था रहेकोतर्फ ध्यानाकर्षण गराउँदै संघले उत्तरका थप नाकाहरूलाई व्यापारिक प्रयोजनका लागि खुला गर्नेतर्फ अविलम्बन पहल गर्न माग गरेको छ।